नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमाले वरिष्ठ नेता माधव कुमार नेपालका पक्षमा 73 जना केन्द्रीय सदस्यको हस्ताक्षर। एकताको प्रक्रिया र वार्ता अगाडि बढिरहेको बताउँदै एकता नै आफ्नो इच्छा भएको नेपालको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा सबैभन्दा बढी युवाहरूमा संक्रमण। सोही अवधिमा 3938 जनामा कोरोना संक्रमण र 37 जनाको मृत्यु। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्धको अविश्वास प्रस्तावमा छलफल गर्न विशेष अधिवेशन बोलाइयो। मुख्यमन्त्री पोखरेल निवासमा बन्धक बनाइएपछि भागेको सांसद विमला खत्रीको खुलासा। अफगानिस्तानमा सुरक्षाकर्मीले गरेको कारबाहीमा परी 300 भन्दा बढी तालिबान मारिए। पछिल्लो 24 घण्टामा गरिएको कारबाहीमा थप 125 तालिबान विद्रोही घाइते। र नेपाली पुरुष टोलीसँग मैत्रीपूर्ण फुटबल खेल्न 4 राष्ट्रले गरे प्रस्ताव। प्यालेस्टाइन, भारत र बङ्गलादेश काठमाडौँ आउन तयार। किर्गिस्तानले गर्यो आफ्नै देशमा आमन्त्रण। अब समाचार विस्तारमा। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटिको बैठक शुक्रबार बिहान 11:30 बजे पुनः बस्ने गरी स्थगित भएको छ। बिहिबारको बैठकमा विजय पौडेल, झपट रावल, रामकुमारी झाँक्री, सावित्रा भूषाल, निरा जैरू, ठाकुर गैरे र भानुभक्त जोशी लगायतले बोलेको नेता रघुजी पन्तले जानकारी दिए। बैठकमा 73 जना केन्द्रीय सदस्य उपस्थित भएर हस्ताक्षर गरेका छन्। प्रत्येक सदस्यलाई 3 मिनेट समय उपलब्ध गराइएको छ। पार्टी एकताको सम्भावना क्षीण हुँदै गएको अवस्थामा आफू पक्षका नेताहरूको धारणा बुझ्नका लागि नेता नेपालले केन्द्रीय कमिटी बैठक आयोजना गरेका हुन्। आजको केन्द्रीय कमिटी बैठक अघि स्थायी कमिटीको बैठक पनि बसेको थियो। बैठकलाई सम्बोधन गर्दै नेता नेपालले एकताको प्रक्रिया र वार्ता अगाडि बढिरहेको बताएका छन्। उनको भनाई उद्धृत गर्दै नेता पन्तले भने, केही सहमति भएका छन्, केही विषयमा अझै वार्ता जारी छ। यो विषयमा हामीले स्थायी कमिटीमा निरन्तर छलफल गरिरहेका छौँ। एकता हाम्रो इच्छा हो।
एकताको प्रक्रिया र वार्ता अघि बढिरहेको छ। केही सहमति भएका छन्, केही विषयमा अझै वार्ता जारी छ। यो विषयमा स्थायी कमिटीमा हामीले निरन्तर छलफल गरिरहेका छौँ। एकता हाम्रो इच्छा हो, चाहना हो। अहिलेसम्म वार्ताबाट आएका सहमतिहरू त छँदैछन्। हामी एकता र सहमतिका लागि अझै वार्तामा सामेल छौँ, प्रयासरत छौँ भनेर भन्नुभयो।
नेपालले सरकारलाई छिटोभन्दा छिटो कोरोना विरुद्धको खोपको व्यवस्था गरेर सबै नेपालीलाई खोप दिने कुरामा सरकारको ध्यान जानुपर्ने पनि बताएका छन्। यसैगरी बाढी र पहिरोबाट पीडितलाई गाँसबासको व्यवस्था गर्न र महाकालीमा एसएसबीले तुइन काटेपछि बेपत्ता दार्चुलाका युवाका विषयमा सत्य तथ्य बाहिर ल्याउन सरकारसँग माग गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा सबैभन्दा बढी युवाहरूमा कोरोना संक्रमण देखिएको छ। देशभर 24 घण्टाको अवधिमा 18,408 जनाको PCR र एन्टिजेन परीक्षणमा 3,938 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 21देखि 40 वर्ष उमेर समूहका 1,998 जनामा संक्रमण पुष्टि भएको छ। आज संक्रमण पुष्टि भएका मध्ये 21देखि 30 वर्ष उमेर समूहका व्यक्ति सबैभन्दा बढी 745 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 31देखि 40 वर्ष उमेर समूहका 653 जना व्यक्ति संक्रमित भएका छन्। त्यस्तै 10 वर्ष मुनिका 87 जना र 11देखि 20 वर्ष मुनिका 266 जनामा संक्रमण पुष्टि भएको छ। उमेर समूह अनुसार संक्रमित पुष्टि भएकाहरूमध्ये 41देखि 50 वर्ष उमेर समूहका 494, 51देखि 60 वर्ष उमेर समूहका 371, 61देखि 70 वर्ष उमेर समूहका 191, 71देखि 80 वर्ष उमेर समूहका 119 र 80 वर्षभन्दा माथिका 52 जनामा संक्रमण देखिएको छ। त्यसैगरी उमेर नखुलेका 29 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सोही अवधिमा नेपालमा 37 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 9,994 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म PCRबाट 7,08,079 र एन्टिजेनबाट 65,781 जनामा कोरोना पुष्टि भएको छ। यस्तै 6,63,663 जना कोरोना संक्रमण मुक्त भएका छन्। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध प्रदेशसभा सचिवालयमा दर्ता अविश्वास प्रस्तावमाथि छलफल गर्न लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन आह्वान भएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले साउन 27 गते बुधबार दिउँसो 1 बजेका लागि प्रदेशसभा बैठक आह्वान गरेका प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिए। यसअघि मंगलबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध प्रदेशसभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता भएको थियो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा सहित 1/4 सांसदले हस्ताक्षर गरेर प्रदेशसभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गराएका थिए। सोमबार 41 जना सांसदको हस्ताक्षरसहित माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्री प्रस्ताव गरेर प्रदेश प्रमुख अमिक शेरचनलाई बुझाइएको थियो। लुम्बिनी प्रदेशसभामा 80 सांसदमध्ये मुख्यमन्त्रीको पक्षमा 39 जना सांसद मात्रै रहेका छन्। विपक्षी गठबन्धनमा सभामुखसहित 41 जना रहेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रकी लुम्बिनी प्रदेशसभा सदस्य विमला खत्री ओलीले मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्धक बनाइएको र आफू त्यहाँबाट भागेर आउन सफल भएको बताएकी छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै उनले मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा 3 दिन बन्धक बनाइएको उल्लेख गरेकी छन्। उपचारका लागि नेपालगञ्ज जान लागेको समयमा नेकपा एमालेका लुम्बिनी प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक भूमिश्वर ढकाल र स्थानीय नेता मानबहादुर रावतले आफूलाई गाडीमा बुटवल पुर्याएको उनको आरोप छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपयोग गर्न दिइने बताएकी छन्। बिहिबार मन्त्रालयमा पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीहरूसँगको छलफलमा मन्त्री भूषालले आफूले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपयोग गर्न दिने गरी तयारी अघि बढाएको बताएकी हुन्।
अहिले नेपालको औपचारिक गरिबीको रेखा मुनि भनेर हामी 18% मान्थ्यौँ। यो 1.5-2 वर्षको कोभिडले चाहिँ त्यसको बढेको छ। ठ्याक्कै तथ्याङ्क त आएको छैन। हामी प्रारम्भिक हिसाबले एउटा सामान्य अनुमान गर्दा पनि सायद 20 पुग्यो होला। त्यसैले त्यो गरिबीको रेखामुनि भएको अथवा आधारभूत जनता उनीहरूलाई चाहिँ केही राहत दिनुपर्छ भनेर चाहिँ एउटा चाहिँ निःशुल्क विद्युत दिने गरेर चाहिँ यो एउटा तयारी मैले गरिरहेको छु। करिब करिब हामी त्यसको निष्कर्षमा पुग्दैछौँ।
विद्युतको घरेलु उपयोग जसले बढी गर्छ उसलाई विद्युत महसुल पनि कम गर्ने गरी आफूले तयारी गरिरहेको उनको भनाइ छ। गरिबीको रेखामुनि भएका आधारभूत जनता उनीहरूलाई कहीँ राहत दिनुपर्छ भनेर निशुल्क विद्युत दिने गरेर एउटा तयारी मैले गरिरहेको छु। करिब करिब हामी त्यसको निष्कर्षमा पुग्दैछौँ। घरेलु उपभोग बढाउनका निम्ति जसले बढी बाल्छ उसलाई अलिकति रेट कम होस् भन्ने उद्देश्यद्वारा त्यसको तयारी गरेको छु, मन्त्री भूषालले भनिन्। मन्त्री भूषालले सबै कृषियोग्य भूमिमा सिँचाइ पुर्याउनका निम्ति पनि आफू क्रियाशील रहने बताएकी छन्। सिँचाइको निशुल्क सेवा दिन सके विदेशी तेल खपत गरेर पम्प मोटर चलाउनु पर्ने अवस्थाको अन्त्य हुने र राष्ट्रिय अर्थतन्त्र बढ्ने उनको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका सुरक्षाकर्मीले गरेको कारबाहीमा परी 300 भन्दा बढी तालिबानी मारिएका छन्। पछिल्लो 24 घण्टामा गरिएको कारबाहीमा थप 125 तालिबान विद्रोही घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। विभिन्न प्रान्तमा चलाइएको कारबाहीमा भारी सङ्ख्यामा तालिबान विद्रोही मारिएको अफगानिस्तानको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै एएनआईले उल्लेख गरेको छ। नानगढ, लगमान, गजनी, पक्तिका, कान्दहार, जाबुल, हेरात, जौजन, समानगन, फायरबाल लगायतको प्रान्तमा कारबाहीको क्रममा ठूलो सङ्ख्यामा तालिबान विद्रोही मारिएको समाचारमा उल्लेख छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आसन्न साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली पुरुष टोलीसँग मैत्रीपूर्ण फुटबल खेल्न 4 राष्ट्रले प्रस्ताव गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। एन्फाका महासचिव इन्द्रमान तुलाधरले प्यालेस्टाइन सहित 4 राष्ट्रले मैत्रीपूर्ण फुटबल खेल्नका लागि प्रस्ताव गरेको जानकारी दिएका हुन्। प्यालेस्टाइन, भारत र बङ्गलादेशले काठमाडौँ आएर मैत्रीपूर्ण खेल खेल्न प्रस्ताव गरेका छन्।
यता किर्गिस्तानले पनि नेपालसँग मैत्रीपूर्ण खेल खेल्नका लागि आमन्त्रण गरेको छ, उनले नेपाल लाइभसँग भने। गत साउन 15मा बसेको एन्फा कार्यसमिति बैठकले साफको तयारीमा रहेको टोलीलाई बङ्गलादेश, भारत, सिङ्गापुरको राष्ट्रिय टोलीसँग मैत्रीपूर्ण खेल खेलाउनका लागि पत्राचार भइरहेको जनाएको थियो। महासचिव तुलाधरका अनुसार किर्गिस्तानले भने कोरोना महामारीको जोखिम रहेको भन्दै नेपाल आउन अस्वीकार गरेको छ। नेपालले गत चैतमा आयोजना गरेको थ्री नेसन्स कपमा किर्गिस्तानको अन्डर 23 टोली र बङ्गलादेशले सहभागिता जनाएका थिए। दशरथ रङ्गशालामा सम्पन्न उक्त प्रतियोगितामा फाइनलमा बङ्गलादेशलाई 2-1 गोलले पराजित गर्दै नेपालले उपाधि जितेको थियो। यद्यपि राष्ट्रिय टोली किर्गिस्तान गएको खण्डमा नेपालमा मैत्रीपूर्ण खेल आयोजना गर्न सम्भव हुने छैन। फिफा म्याच डे 20 अगस्तदेखि 1 सेप्टेम्बरसम्म मात्र भएका कारण दुई राष्ट्रसँग खेल खेल्न पाइनेछ। यता एन्फाले कतारसँग पनि खेल्न प्रस्ताव गरेको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एमाले वरिष्ठ नेता माधव कुमार नेपालका पक्षमा 73 जना केन्द्रीय सदस्यको हस्ताक्षर। एकताको प्रक्रिया र वार्ता अगाडि बढिरहेको बताउँदै एकता नै आफ्नो इच्छा भएको नेपालको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा सबैभन्दा बढी युवाहरूमा संक्रमण। सोही अवधिमा 3938 जनामा कोरोना संक्रमण र 37 जनाको मृत्यु। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्धको अविश्वास प्रस्तावमा छलफल गर्न विशेष अधिवेशन बोलाइयो। मुख्यमन्त्री पोखरेल निवासमा बन्धक बनाइएपछि भागेको सांसद विमला खत्रीको खुलासा। अफगानिस्तानमा सुरक्षाकर्मीले गरेको कारबाहीमा परी 300 भन्दा बढी तालिबान मारिए। पछिल्लो 24 घण्टामा गरिएको कारबाहीमा थप 125 तालिबान विद्रोही घाइते। र नेपाली पुरुष टोलीसँग मैत्रीपूर्ण फुटबल खेल्न 4 राष्ट्रले गरे प्रस्ताव। प्यालेस्टाइन, भारत र बङ्गलादेश काठमाडौँ आउन तयार। किर्गिस्तानले गर्यो आफ्नै देशमा आमन्त्रण। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।